नमस्ते खामरिमो everyone, welcome back to my mini vlog. अहिले भने चाहिँ म आइपुगेको चर्चदेखि, अनि चर्चदेखि आएर चाहिँ अनरेडी भएर चाहिँ आज मलाई जानुपर्ने छ बजार। सो त्यही भएर भिडियो बनाउनु मन लाग्यो, त्यही भएर भिडियो बनाउँदैछु। तपाईँहरूलाई पनि म देखाउने छु आजको सन्डे। आधी बितिसक्यो, आधी रहेको सन्डे। चेन्ज गरिहाल्छु ड्रेस पहिला। रेडी पनि भयो। आज चाहिँ म स्कुटी लगेर जान्दिनँ, किनभने मलाई धेरै सामान किन्नु छ नि त, कहाँ पार्क गर्ने, कहाँ सामान बोकेर हिँड्ने होइन। फेरि ट्याक्सी पायो भने ट्याक्सीमा जान्छु, होइन भने चाहिँ म 11 नम्बरमा जानेवाला छु। कसरी भन्दाखेरि चाहिँ यस्तो दामी घाम लागिरहेछ आज होइन, तपाईँहरूलाई पनि देखाउँछु कसरी। No scooty, no taxi, only me. कस्तो दामी फुलेछ हौ। ए यसरी टन्टला पुर घाममा हिँड्नुपर्छ कि दामी हुन्छ। यो मेरो फेभरेट प्लेस हो, यति मनपर्छ कि मलाई यहाँ। आज चाहिँ म तपाईँलाई नयाँ बाटो देखाउन आँटेको छु। नयाँ बाटो चाहिँ यहाँबाट नगएर पुरानो बाटो हो, तर यहाँ धेरै हिँड्दैन नि त, त्यही भएर नयाँ बाटो। यहाँबाट सिधै तल भाइचुङ स्टेडियमको अगाडि निस्किन्छ नि त गेटमा। यो भाइचुङ स्टेडियमको पछाडिपट्टि हो। ट्राइपड मिस भयो नि हौ, भाँचिहाल्यो। मैले अर्डर त गरेको थिएँ कि अनलाइनमा, बट अब कहिले आउँछ आउँछ होइन, त्यही भएर मेरो हात नै ट्राइपड अहिलेको लागि सेल्फी स्टिक। कोही कोही बेला हिँड्दै पनि गर्नुपर्छ, त्यही भएर म ट्याक्सीमा नआएको, हिँड्दै हिँड्दै आएको। ओ मलाई गनायो, पछाडि त मैला धेरै बनाइसकेछु क्या यहाँ त। ओके, निस्केँ अब म अर्को बाटोमा। अब यहाँ चाहिँ टक्कै निस्किन्छ तपाईँहरू भाइचुङ स्टेडियमको गेटमा। भाइचुङ स्टेडियम भन्दा पनि मलाई लास्ट टाइमको एउटा इन्सिडेन्ट याद आउँछ नि हो। मैले चाहिँ नि गान्तोकमा चाहिँ भाइचुङ स्टेडियम छ भनेर भनी पठाएछु कि अस्ति एउटा भिडियोमा। कति बेसी भ्यू भएछ होइन, कमेन्ट पनि यति धेरै आएछ होइन। मिस्टेकली अब भनी पठाइहालेछु, मिस्टेक गरेछु होइन त्यो टाइम। लास्टमा के भयो भन्दाखेरि चाहिँ डिलिट गर्नु पऱ्यो नि हौ त्यो भिडियो मेरो। सानो सानो मान्छेको कत्रो कत्रो मिस्टेक हो नि। टक्क यहाँ आइपुग्छ। यो हो मेरो one of my favourite place. यहाँको ट्रिजहरू हेर्नुहोस्, बाटो हेर्नुहोस्, वाह। मलाई चाहिँ यो जग्गामा आएर चाहिँ पुरा मनपर्छ हिँड्नु यहाँनिर, किनभने ट्रिजहरू छ नि त ऊ परसम्म, त्यही भएर म हिँड्दै हिँड्दै आएको। तर के न एन्ड यस, फाइनली आइपुगेँ म सेन्टर पार्क। बट आज चाहिँ मेरो यति बेसी काम छ कि बन्ने अब चाहिँ फाइनली डन। एउटा ब्याग, पछाडि पनि अर्को ब्याग। अब चलो सब्जी किन्नु। तर आज मलाई पुरा सरम लाग्दैछ भिडियो बनाउनु, कति बात नबनाएर होला। दुईपल्ट झोला छोडिसक्यो। तपाईँहरूलाई पनि टुर गराइदिन्छु यहाँनिर। म गएको यतापट्टि किसान मार्केट। उतापट्टि धेरै क्राउड हुन्छ नि त बाटोमा, सब्जी किनेर आउँदै गरेको हुनुहुन्छ होइन, त्यही भएर म चाहिँ यताबाट जाँदैछु। पुग्ने त एउटै जग्गा हो, सन्डे अर्ग्यानिक हाट। जिस्काउँदैछ मलाई। माथि चाहिँ सब्जी गरेको खोज्दा खोज्दा पनि पाएन हो। आधी केजी टमाटर बोकेर, अघि अलिकति सिमी बोकेर म चाहिँ यति बेसी घुमेँ हो। अब चाहिँ म मुनि जाँदैछु। Let's go here. होइन, धेरै हुन्छ नि, पुरै कम्ती कम्ती। अब चाहिँ मैले सबै सब्जी किनिसकेँ। नाउ अब मेरो अर्को सपिङ that is रिलायन्समा गर्नुपर्छ। साँच्ची भनेको आज मलाई यति साह्रो सरम लाग्यो कि भिडियो बनाउनु। Thank God. यहाँबाट जानुपर्ने छ किनभने त्यहाँनिर गेट लक रहेछ। Cringe, weird, yes, way to Reliance. Oh my God, मैले को भेटाएँ पर, को देखेँ? रिलायन्सभित्र चाहिँ भिडियो गर्नु दिँदैन कि। I saw someone. नहेरेको नि, देख्यो? देखेन, देखेकै छैन हौ। शिला म्याम, शिला म्याम रहेछ। को भेटाएँ मैले? हेलो, मैले भिडियो गरेँ शिला म्यामलाई बोलाउँदा बोलाउँदा।
मिस उही हो, मिस शिला म्याम हो र?
हेलो म्याम, शिला म्यामको फेभरेट। मैले तपाईँलाई कति बोलाइसक्यो,
एकैको हो र? सरी, मैले सुनिनँ नि हौ।
मलाई देखेँ जस्तो गरेर तपाईँले हेरेर पनि हेरेन।
हो र?
हजुर,
सरी सरी my beautiful. ऊ हेर्नु त कस्तो राम्री छ।
Remaining things. पर्दैन होला। उता पनि उता पनि अर्को त्यहाँ।
कतिवटा शब्द चाहिँ सोधिसक्यो होला अब। के भन्यो? होइन, के भन्यो भन्छु।
सबै काम सकेर घर पनि आइपुगेँ। आजको बारेमा तपाईँहरूलाई म एउटा कुरा सेयर गर्छु। अब भिडियो बनाएको यत्रो भयो होइन, देख्दाखेरि त क्या कुल लाग्छ भिडियो बनाउँछु, अरूहरूले पनि बनाउनुहुन्छ होइन। अब बनाउँदाखेरि कन्फिडेन्टै हुन्छु अरू बेला पनि, तर आज छ नि, आज त मलाई यति साह्रो के भयो भयो सरम लाग्यो। भन्दाखेरि कस्तो सुन्छ मेरो भिडियो तपाईँहरूले हेर्नुभयो कि भने कम्प्लिट सरम लाग्यो चाहिँ मैले कतिपल्ट भनिसकेँ। आज मलाई यति साह्रो फोन निकालेर नि भिडियो गर्नु पनि सकिनँ, झन् फ्रन्टबाट त के भयो भयो। आज त मलाई छोड्यो भने ग्याप गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ है, कन्फिडेन्ट डाउन भइहाल्छ। हुनु त अब भन्नेले त अगाडि पनि भन्छ पछाडि पनि भन्छ, जहीँ पनि भयो भने गफ मिन्स ब्याक टक गर्छ होइन। तर अब आज चाहिँ आफै लो कन्फिडेन्ट भयो एकदमै, भोइस पनि सकिनु आँट्यो। तर पनि केही छैन, कोही बेला यस्तो पनि हुँदो रहेछ भनेर एक्सपिरियन्स गरेँ होइन। अनि अर्को कुरा आजको लागि यति नै। So bye bye everyone, thank you so much for watching.